स्वर्गदूतहरू जब बनिए तिनीहरूको क्याटेगोरीहरू छ। जस्तै तपाईँले माइकल भन्नुभयो, यसलाई नेपालीमा सायद मिखाएल भन्छ होला होइन, मिखाएल स्वर्गदूत, अनि गब्रिएल जो चाहिँ सन्देश लिएर जान्छ, र अर्को करूबहरू भन्छ। करूबहरू पनि स्वर्गदूतहरू हुन्। अदनको बगैँचामा आदम र हव्वाले पाप गरेपछि परमेश्वरले करूबहरू राख्नुभयो। अनि तपाईँको अर्को चाहिँ सराफहरू पनि भन्छ, यिनीहरू पनि स्वर्गदूतहरू हुन्। भनेपछि क्याटेगोरी छ क्या स्वर्गदूतको पनि बाइबलमा। तर जुन स्वर्गदूत मिखाएल छ या he is the protector, उसले जुन सुरक्षाको लागि उसलाई मानिन्छ र ऊ चाहिँ फेरि प्रधान स्वर्गदूत पनि हो। अब बाइबलले भन्छ हामीलाई उद्धार पाएकाहरूको लागि स्वर्गदूतहरू चाहिँ सेवा गर्नको लागि पठाएका आत्माहरू पनि हुन् भन्छ। भनेपछि हामी जो मुक्ति पाएका छौँ, जो हामीले उद्धार पाएका छौँ, त्यहाँ चाहिँ प्रभुले हाम्रो लागि खटाउनु भएको छ स्वर्गदूतहरू। के को लागि भन्दाखेरि चाहिँ हामीलाई सुरक्षा दिनको लागि। र प्रार्थना गर्दाखेरि यो प्रार्थना सही हुन्छ जब हामी भन्छौँ प्रभु मेरो सुरक्षाका लागि तपाईँले स्वर्गदूतहरू खटाइदिनुहोस्। तर यो गलत हुन्छ, स्वर्गदूत यहाँ आइज, स्वर्गदूत त्यहाँ जा, स्वर्गदूत मेरो अगाडि हिँड, स्वर्गदूत मेरो पछाडि हिँड, यो चाहिँ गलत हुन्छ। तर यस you can pray, प्रभु हामीलाई स्वर्गदूतहरू खटाइदिनुहोस्, तर आफैले चाहिँ फेरि नखटाउनुहोस्, किनभने तपाईँमा अधिकार छैन।